तत्कालीन विद्रोही माओवादी र संसदवादी 7 राजनैतिक दल बीचको 12 बुँदे सहमतिको जगमा चलेको 19 दिने शान्तिपूर्ण आन्दोलनले अन्तत 2061 साल माघ 19 गते राजकीय सत्ता लिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई जनताको नासो जनतालाई नै फिर्ता गराउन बाध्य बनायो। तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापनाको घोषणा गरेपछि त्यही संसदले युगान्तकारी राजनैतिक परिवर्तनको अगुवाई गर्दा यतिबेला मुलुक संघीय संरचना मार्फत गणतन्त्र सुदृढीकरणको चरणमा छ। परिवर्तनको श्रृङ्खला 2063 जेठ 4 पुनर्स्थापित संसदद्वारा राजदरबारको अधिकार कटौती। 2064 चैत 28 पहिलो संविधान सभाको निर्वाचन। 2065 जेठ 15 संविधान सभाद्वारा गणतन्त्रको घोषणा। 2070 मङ्सिर 4 दोस्रो संविधान सभाको निर्वाचन। 2072 असोज 3 संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी। 2074 स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन। सार्वभौम र राजकीय सत्ता जनतामै स्थापित भएको दिनका रूपमा लोकतन्त्र दिवसको स्मरण गरिरहँदा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको संविधान कार्यान्वयनको चरणमा छ। यो राजनीतिक दृष्टिले मुख्य उपलब्धि हो, तर व्यवस्था परिवर्तनका संवाहक राजनीतिक दल र नेतृत्वको प्रवृत्ति परिवर्तन नहुनु, जनआकांक्षा सम्बोधनमा उनीहरू प्रतिबद्ध नदेखिनु र अझै संविधानप्रति असन्तुष्टि बाँकी नै रहनुले लोकतन्त्र गणतन्त्रको संस्थागत सुदृढीकरणमा पूर्ण चित्त बुझाउने ठाउँ छैन।
आफ्नो मौलिक हकको अधिकार उपयोग गर्न पाउनुपर्छ, हरेक चिजको त्यो हो। तर त्यो कहाँ छ त? मेन त यहाँ भनेको छ कि जनतालाई अन्धो देशमा कानु राजा, जनतालाई भुलाएर आफू चाहिँ त्योलाई कसरी चाहिँ त्यसलाई लुट्नु भनौँ न, त्यसलाई लुटेर जग्गामा ठाउँमा बस्नु, त्यो लोकतन्त्र होइन।
मेरो परिवारलाई मैले खुवाउन सक्नुपर्छ, सँगै बसेर मैले उहाँहरूको सबै सेवा गर्नुपर्छ। त्यो चाहिँ एउटा हामी जस्तो सामान्य एउटा लघु मानवको चाहिँ रियल लोकतन्त्र भन्ने फिल हुन्छ।
13 वर्षको अवधिमा जुन गतिका साथ मुलुकको हर क्षेत्रमा गति लिनुपर्ने थियो त्यो नभए पनि संविधान कार्यान्वयनमा भएका निर्वाचनबाट आएको 3 तहको सरकार, गठबन्धन संस्कृतिको सुरुवात र स्पष्ट बहुमत सहितको स्थिर संघीय सरकारका कारण पछिल्लो समय भने जननिराशा सम्भव छ र हुन्छ भन्नेमा रूपान्तरण हुँदै गएको छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएर जनअभिमतको कदर गर्न त खोजेको छ, तर लोकतान्त्रिक संस्कृति निर्माण र समानताको व्यवहार विकास गर्नेतर्फ उसको ध्यान गएको छैन।
प्रतिशोध, संसदले प्रतिशोधका आधारमा महाभियोग ल्याउँछ, त्यो व्यवस्थालाई प्रजातान्त्रिक भन्न मिल्दैन। र हामीले यो कुरा, यो व्यवस्थालाई, यो आचरणलाई प्रजातान्त्रिक भनिदियौँ भनेदेखि त्यसले अधिनायकवादलाई, त्यसले सर्वसत्तावादलाई स्थापित गर्न मद्दत पुर्याउँछ।
अहिलेको जुन हाम्रो लोकतन्त्र छ त्यो लोकतन्त्र चाहिँ त्यति धेरै अझै तपाईँको छ भने मतलब हामी जुन हिसाबले प्रतिनिधिमूलक भनेर ठान्छौँ त्यस्तो प्रतिनिधिमूलक हुन सकिरहेको छैन। त्यो प्रतिनिधिमूलक हुन नसक्नुको अर्थ भनेको त्यो भनेको तपाईँको छ भने सामान्य मान्छेहरूको प्रतिनिधित्व चाहिँ कमजोर हुँदै गएको छ।
मुख्य राजनीतिक दलले लोकतन्त्र गणतन्त्रको सुदृढीकरणमा सहकार्य, लोकतान्त्रिक संस्कृति निर्माणमा अगुवाई, असन्तुष्ट पक्षको आवाज सम्बोधन, अन्तर्राष्ट्रिय सम्बन्धमा एकरूपता तथा समृद्धि र विकासको एजेन्डामा आधारभूत सहमति कायम गर्ने हो भने राजनैतिक संक्रमणको अन्त्यसँगै मुलुक नयाँ युगमा प्रवेश गर्नेछ। राजनीतिक स्वतन्त्रता सहित समतामूलक समाजको निर्माण नै लोकतन्त्र गणतन्त्रको मूल ध्येय थियो, हो।